गङ्गा लामा भनेपछि धेरैजनाले चिन्नुहुन्छ, धेरैजनाले माया गर्नुभएको छ, धेरैजनालाई थाहा छ गङ्गा लामालाई के भएको छ भन्ने विषयमा। तर एकाएक गङ्गा लामा कहाँ हराइन्, कता गइन् भन्ने विषय कसैलाई थाहा भएन, साह्रै अन्यल भयो। धेरैलाई चासो भयो गङ्गा लामा कहाँ छिन् त। कुनै बेला लामो समयसम्म मिडियामा छाएकी, मेरो कोरियाको बोयफ्रेन्ड छ, कोरियाको बोयफ्रेन्डसँग बिहे गर्छु भन्दै बेला बेलामा एयरपोर्ट धाइरहने गङ्गा लामा एक्कासी कहाँ गइन्, के साँच्चीकै कोरियन बोयफ्रेन्डसँग बिहे गरेर गइन् त भन्ने पनि धेरैलाई चासो थियो। कतिलाई कहाँ गइन्, बीचबीचमा गङ्गा लामाकी आमा रुँदै मिडियामा आइराख्थिन्, मेरी छोरी कहाँ छिन् भन्दै। त्यसले पनि धेरैलाई झन् उत्साहित बनायो, झन् शङ्कास्पद बनायो, साँच्चै गङ्गा लामा कहाँ छिन्। पछिल्लो अवस्थामा मिडियामा कतै पनि देखिएनन् गङ्गा लामा। गङ्गा लामा अचानक कहाँ गइन्, के गरिन्, के गर्दैछिन् भन्ने विषयमा कसैलाई थाहै थिएन। फेरि बिचमा एकैचोटि गङ्गा लामा आएकी छन्। कहाँ गएकी थिइन् त गङ्गा लामा, के गर्दै थिइन् त गङ्गा लामा, गङ्गा लामा कोसँग थिइन् भन्ने विषय अब खुल्न आउँछ। यति बेला हामी एउटा भिडियो प्रस्तुत गर्दैछौँ, गङ्गा लामा कहाँ थिइन्, कस्तो थिइन्, के गर्दै थिइन् भन्ने विषयमा सम्पूर्ण जानकारी तपाईहरूलाई दिने कोसिस गर्दैछौँ। पक्कै पनि तपाईहरूले देख्न सक्नुहुन्छ पहिलेकी गङ्गा लामा र अहिलेकी गङ्गा लामामा धेरै फरक, धेरै भिन्नता आएको छ। यति बेला गङ्गा लामा हाँसी खुसी बोलिराखेकी छिन्। इभन योभन्दा पहिलेका भिडियोहरूमा गङ्गा लामा बोल्न सक्ने अवस्थामा थिएनन्, केही कुरा भने पनि छट्के जवाब दिन्थिन्। त्यसपछि म बिरामी छु, यस्तो छु भन्थिन्। अहिले देख्न सक्नुहुन्छ स्नेही काकी श्रीनेहासँग गालामा चुम्बन गर्दैछिन्, छेउमा आमा मक्क परेर बसेको, अलिअलि आँखाबाट आँसु झारेको देख्न सकिन्छ। बेला बेलामा आफ्नो मम्मीलाई हेर्दै अनि यता श्रीनेहातिर हेर्दै पनि गरिराखेकी छिन्। पक्कै पनि यिनको यो हाउभाउ, यिनको यो कुरा सुन्दा यिनी पहिलेभन्दा अलि सन्चो भएर आएकी छिन् कि भन्ने हामीलाई लागेको छ, सबैलाई लागेको छ। साँच्चै पक्कै पनि उनी धेरै सन्चो भएर आएकी छिन् उनको दावा अनुसार। केही कुरा अलिअलि बाँकी भएको छ, धेरै कुराहरू सन्चो भएको छ भन्ने श्रीनेहाले दावा गर्छिन्। गङ्गा लामा भने म पुरै सन्चो भएर आएको छु भन्दै उनी आफूलाई पहिलेभन्दा फरक अवस्था देखाउँछिन्। पक्कै पनि आमालाई त्यति गाली गर्ने, त्यति रुवाउने गङ्गा लामा यति बेला आमालाई माया गर्छिन्, अँगालो हाल्छिन् र मिठो हाँसेर बोल्छिन्। के साँच्चीकै गङ्गा लामा सन्चो भइन् त? यो धेरैलाई खुसीको विषय बन्नेछ। गङ्गा लामाको जिउडाल हेर्दा पनि पहिलेभन्दा अलिकति पातलो भएको जस्तो देखिन्छ। साँच्चीकै उनी पातलो भएर अलिकति केही फिट भएर आएको र केही काम गरेको, व्यवसाय गरेको, जब सब गरेको र राम्रो अवस्थामा फर्किएको सबैजनालाई हेर्ने चासो छ, हेर्ने इच्छा चाहना छ। पक्कै पनि यो घरमा खुसी फर्केर आएको सबैले देख्न चाहन्छ। योभन्दा पहिला गङ्गा लामा उनकी मम्मीले पाएको दुःख देख्दा धेरैका आँखाबाट आँसु झरेको थियो। अब यो आँसु पुस्ने, यो अब खुसीको माहौल देख्ने मौका आएको छ। टाइम्स खबर नेपालबाट धेरै भिडियोहरू प्रस्तुत भए। गङ्गा लामाको सुरुवाती अवस्थादेखि अन्तिम अवस्थासम्मको सम्पूर्ण जानकारी टाइम्स खबर नेपालबाट धेरैले पाउनुभयो। अब के हो त पछिल्लो अवस्थामा के हुन्छ त? अब साँच्चीकै गङ्गा लामा फेरि पुरानै अवस्थामा फर्किन्छन् अथवा सन्चो भएर राम्रो अवस्थामा हुन्छन् भन्ने सबैलाई चासो छ। अब साँच्चीकै त्यस्तै भइदिए धेरै राम्रो हुने थियो। पक्कै पनि हामी चाहन्छौँ गङ्गा लामा सन्चो हुनेछिन्। यो खुसीको माहौलमा गङ्गा लामाकी आमा रोएकी छन्। यो किन रोइन् त भन्ने विषय अलिकति अन्यलमा छ। धेरै कुराहरू छन् यहाँ भित्र। अहिले श्रीनेहा पनि रुन्छिन्, गङ्गा लामाकी आमा पनि रुन्छिन्। बिचमा के भयो त? के श्रीनेहाले लगेर सन्चो बनाएर ल्याइन् अथवा पहिलेका जस्तै अवस्थामा फिर्ता ल्याइन् अथवा सम्पूर्ण उपचार पुरा गरेर ल्याइन् अथवा आदि उपचार गरेर ल्याइन्, यो विषय खुल्न बाँकी छ। किनभने यो विषय तत्कालै खुल्नुभन्दा पनि गङ्गा लामाको अब आनीबानी व्यवहारले देखाउनेछ। हामी यस विषयमा फलोअप रिपोर्ट प्रस्तुत गर्नेछौँ। तर यति बेला पनि श्रीनेहाले गरेको त्यो काम एकदमै राम्रो भनेर सबैले सराहनीय गरेका छन्। किनभने श्रीनेहाले पहिलेको अवस्था जस्तो थियो त्यस्तो अवस्थामा लगेर अहिले धेरै सन्चो बनाएर लिएर आएकी छन्।
वास्तवमा भएको चाहिँ के रहेछ भने गङ्गा लामालाई एक्कासी उनलाई थाहै नदिई उनलाई घुम्न जाने हो भन्दै लगेर उपचार गर्ने ठाउँमा लगियो। त्यसपछि गङ्गा लामाको पूर्ण रूपमा उपचार गर्ने कोसिस गरियो र पहिलेभन्दा धेरै परिवर्तन बनाएर ल्याइयो। अब गङ्गा लामा पहिले जस्तो छैनिन्। उनी अब म केही गर्छु, अब व्यवसाय गर्छु, अब जब गर्छु भनेर भन्छन्। अब साँच्चीकै जब गर्लिन् त भन्ने विषय सबैलाई चासो छ। त्यो अवस्थाको भिडियो पनि सबैले हेर्न चाहनुहुन्छ। गङ्गा लामा जे जस्तो भए पनि सबैजनाले माया गरे अनुसार अब पहिलेको भन्दा अहिले धेरै फरक भएको हामीले पाएका छौँ। अब चाहन्छौँ यो रुवाबासी अन्त्य होस्, सबैजनाको मुहारमा खुसी देख्न पाइयोस्। गङ्गा लामालाई हस्पिटलसम्म पुर्याउने यत्रो योगदान दिने लगायत गङ्गा लामालाई जन्म दिने सबैको जय जय होस्। अब लास्ट अन्तिम कुरा चाहिँ के भएछ भने गङ्गा लामाकी आमाले गङ्गालाई विगत 6-7 महिनादेखि भेट्न पाएनन्। भेट्न नपाइसकेपछि उनको मनमा धेरै कुराहरू खेले। उनको कुरा सुन्दा एक हिसाबले डिप्रेसनमा पर्न आँटिन् कि भन्ने पनि धेरैलाई चासो भयो। पछिल्लो अवस्था धेरै रोइन्, छटपटाइन् र मेरो छोरी कहाँ छिन् कहाँ छिन्, छिटो चाहियो भनेको भिडियो पनि हामीले हेऱ्यौँ। त्यसको लगत्तै गङ्गा लामा आइन्। के गङ्गा लामाकी आमाले छिटो ल्याइदिनुहोस् भनेकै कारणले ल्याउनु परेको अवस्था हो अथवा साँच्चीकै उपचार उनको पद्धति पुरा भएर ल्याइएको हो भन्ने विषय अन्यलमा छ। तर बिचमा के भएछ भने गङ्गा लामाकी आमाले श्रीनेहालाई फोन गर्दा श्रीनेहाले नै उठाइन् अथवा अरू कसैले उठायो त्यो भन्ने अन्यलमा छ। श्रीनेहाले भन्छन् मैले उठाएकी होइन, मैले केही पनि भनेकी छैन। तर गङ्गा लामाकी आमाले धेरै गुनासो पोख्नु भएको छ। खुसी हुनुपर्ने अवस्थामा रुवाबासीको अवस्था चल्यो। गङ्गा लामाकी आमाको दावा अनुसार मलाई धेरै नराम्रो गाली गरियो, पैसाकै लागि त रोइस, मिडियामा गइस, यस्तो गरिस् भन्ने आरोप लगाइयो, मलाई यस्तो लगाइन् भन्दै गङ्गा लामाकी आमा रुँदै आएकी आइन् भने त्यसको प्रत्युत्तर श्रीनेहाले मैले फोन गरेकै छैन, म त्यस्तो भनेकै छैन भनेर भनेकी छन्। यो पक्कै पनि खुसीको कुरा होइन, यो दुःख लाग्ने कुरा हो। यति बेला जस पाउनु पर्ने ठाउँमा जस पाइएन, श्रीनेहा रुनु पनि स्वाभाविकै छ। तर गङ्गा लामाकी आमालाई कसले भन्यो त यस विषयमा? यस विषयमा छानबिन हुनु पनि जरुरी छ। पक्कै पनि यस विषयमा अरू फलोअप भिडियो आउनेछ, हामी त्यस विषयलाई प्रस्तुत गर्नेछौँ। जे होस्, यो खुसीको माहौल फर्किएको छ। अब यो खुसी सधैँभरि रहिरहोस्, सधैँभरि टिकिराखोस्, सधैँभरि गङ्गा लामा हाँसी खुसी भएको देख्न पाइयोस् र पहिलेभन्दा धेरै परिवर्तन भएको देख्न पाइयोस्। हामी सबैको चासो रहनेछ। पक्कै पनि हामी सबैले जे जति सहयोग गरेका थियौँ त्यो सहयोग अझै जारी रहनेछ, किनभने हाम्रो सहयोग तपाईँ हाम्रो मायाले गर्दा नै गङ्गा लामा यहाँसम्म आइपुगेकी हुन्। यदि हाम्रो सहयोग रहन्थेन, हामीले उहाँलाई हेर्ने थिएनौँ, हामी सबैले माया गर्दैनौँ भने अहिले यस्तो अवस्थामा गङ्गा लामा फर्किने अवस्थामा थिएनन्। यस्तै अवस्था हुन्थ्यो भने रोडमा जानुपर्ने अवस्थासम्म पुगिसकेका थिए। धेरै दुःखका कुराहरू हामी सुनिसकेका छौँ। अब सुख खुसीको माहौल हेर्नुपर्ने अवस्था छ। तर साँच्चै गङ्गा लामाकी आमा छोरी बाहेक मिडियामा उनका बाउ, दिदी, बहिनी, दाई, भाइ कोही आएका छैनन्। कहाँ छन् त, किन आएनन् भन्ने विषयमा पनि सबैलाई चासो छ। पक्कै पनि यस विषयमा टाइम्स खबर नेपालले सबै परिवारलाई खोजी गरेर ल्याउनेछ भन्ने विषयमा पनि सबैजना ढुक्क छौँ। अब एक दिन गङ्गा लामाकी बहिनी जमुनालाई पनि हामी देख्न चाहन्छौँ। गङ्गा लामा जुम्लिया हुन्, जुम्लिया गङ्गा जमुना, जमुना कहाँ छिन् त गङ्गा लामा यति लामो समयसम्म यस्तै मिडियामा छाइरहन् तर परिवार चुप्प रहिरहे, आखिर किन त? किन परिवारसँग आमा छोरी अलग बस्नुपर्ने अवस्था आयो त भन्ने विषय पनि सबैलाई चासो छ। यस विषयमा हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। पक्कै पनि नयाँ नयाँ रिपोर्ट यस विषयमा थप जानकारी लिएर आउने नै छौँ। पक्कै पनि थप जानकारी सबैभन्दा पहिला तपाईँ हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक सेयर अनि एक लाइक अनि एक सब्सक्राइब गर्न नभुल्नुहोला। अनि तपाईँलाई कस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला। तपाईँले दिएको प्रतिक्रियाबाटै हामी राम्रो भिडियो प्रस्तुत गर्ने मौका पाउनेछौँ। तपाईँहरूको एक सब्सक्राइब नै हाम्रो लागि ठुलो माया बन्नेछ।